पनि सोध्नुहोस्, उहाँलाई सोध्नु भएको छैन, म लास्ट गर्छु। It's not fair to call somebody in the dais and not ask him any questions. You agree with me? होइन? अब सबै एरियामा यो डिफिकल्टी छ। हेर्नुहोस्, मन्त्रालयमा उहाँले चाहिँ त्यो प्रस्ताव गरेर मन्त्री गएर सचिवजी कहाँ लिएर जानुभयो भने सचिवजीले के भन्नुहुन्छ भने यो सब टेक्निकल कुरा हो राजकुमारजी, तपाईँ सल्भ गर्नुहोस्, म टेक्निकल मान्छे होइन, म प्रशासनबाट आएको, म यो कुरा बुझ्दिनँ, तपाईँले त्यहाँ राखेको काफी थियो। ब्याङ्कहरूमा पनि टेक्निकल मान्छेले गएर सिनियर म्यानेजमेन्टले रिपोर्ट गर्दाखेरि ए तिमी टेक्निकल मान्छे हो नि, तिमी सल्भ गर। होइन, हामी कहाँ किनभने हामी यो कुरै बुझ्दैनौँ, हाम्रो दिमाग चाहिँ पुरानो छ, टेक्नोलोजी नयाँ छ, कसरी हामीले भ्याउने भन्छौँ। त्यही सबै ठाउँमा त्यही रिगमरोल भइरहेछ। सबैले भन्छ तपाईँहरू आउनुहोस्, आएर हामीलाई मद्दत गर्नुहोस् भनेर भन्नुहुन्छ, तर स्पेस कहीँ पनि क्रिएट गर्नुहुन्न। होइन, आऊ भनेर भन्ने अनि स्पेस क्रिएट नगर्ने। सिनियर म्यानेजमेन्टले बुझ्दैन, प्रब्लम भएपछि एकैचोटि सबभन्दा पहिला ब्याङ्कले आजकल के भन्न लाग्छ भने साइबर ब्युरोमा रिपोर्ट गर भनेर। त्यस कारण आजकल ब्याङ्कले साइबर ब्युरोमा रिपोर्ट गर्छ सबभन्दा पहिला। र सबभन्दा इम्पोर्टेन्ट कुरा यो म यहाँ भन्न चाहन्छु, यो थ्रेट इन्टेलिजेन्समा यसैमा काम गरेको हुनाले हामीहरूको सोचाइ एकदमै बायस छ के। हामी चाहिँ खुला दिमागले कहाँबाट अट्याक आयो, अट्याक भेक्टर्सहरू के हो, होइन, लेभल अफ कम्प्रोमाइज के हो, इन्डिकेटर्स अफ कम्प्रोमाइज के हो, होइन, कसरी वेपनाइज गर्यो भन्ने कुरा हेर्दैन। डाइरेक्ट भन्छु, ए यो ऱ्यान्समवेयर अट्याक हो, यो फिसिङ अट्याक हो, यो स्पियर अट्याक हो, होइन, यो डिनायल अफ सर्भिस अट्याक हो। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो तलको टेक्निकल मान्छेहरूले आफ्नो दिमागै लाउन पाउँदैन। माथिको हाकिमले यो अट्याक हो भनेपछि तलको मान्छेले पनि त्यही मान्नु लाग्छ। त्यस कारण यसले गर्दाखेरि एकदमै बायस्ड तपाईँको रिजल्ट्सहरू आइरहेछ। एउटा एनालिस्टको काम त एनालाइज गर्ने हो नि, इन्फर्मेसन मात्रै कलेक्ट गर्ने त होइन। इन्फर्मेसन कलेक्ट गर्न धेरै राम्रो छ त, तर जहाँ एनालिसिस पुग्यो एकदमै कम छ। Thank you.